कार्यान्वयन वा मानवाधिकारका सिफारिसमाथि नै प्रश्न किन उठ्छन्?
बडो महत्त्वपूर्ण यो सन्दर्भ, अहिलेको सन्दर्भ के छ भन्नुहुन्छ भने खास गरी यो भदौ 23 र 24 को चाहिँ नि घटना पछाडि अहिले भर्खरै मात्रै राष्ट्रिय मानवाधिकार आयोगले त्यो घटनाको सम्बन्धमा उसले अनुसन्धान गरेर सिफारिस पठाइसकेपछि अहिले त्यो लाइमलाइनमा एक किसिमको छलफलमा संवादमा चाहिने मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयन किन हुँदैन भन्ने प्रश्नहरू आएका छन्। वास्तवमा यहाँले उठानमा आफ्नो कुरा राखिराख्नु भएको छ कि जुन मुलुकमा लोकतन्त्र छ, लोकतान्त्रिक संविधान छ, जुन संविधानले कानुनी शासनको प्रत्याभूत गर्छ, त्यस्तो चाहिँ नि मुलुकहरूमा मानवाधिकार आयोगहरू पनि स्थापना गरिन्छ। पञ्चायतमा चाहिँ नि तपाईँको 47 सालको संविधानभन्दा पहिला मानवाधिकार आयोग भन्ने त्यस्ता कुनै खालको मानवाधिकार ह्युमन राइटलाई अनि इन्स्योर गर्ने, त्यसलाई चाहिँ नि अनुगमन गर्ने, त्यसका कुनै उल्लङ्घनलाई सिफारिस गर्ने कुनै इन्स्टिट्युसनहरू पहिला पहिला हुँदैनन्। इभन चाइना अथवा रसिया जस्ता मुलुकहरूमा पनि त्यस्ता खालका इन्डिपेन्डेन्ट निकाय इन्टिटीहरू चाहिँ बन्दैनन् पनि, होइन। जहाँ लोकतन्त्र छ त्यही नै त्यसलाई चाहिँ एउटा काउन्टर पार्टको रूपमा चाहिँ नि हेर्नको लागि खास गरी हरेक व्यक्तिको चाहिँ स्वतन्त्रतालाई सम्मान स्वरूप चाहिँ तपाईँको के भने स्थापना गर्ने हो। नेपालको सन्दर्भमा पनि 47 साल पछाडि 47 सालको संविधानमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग भन्ने इन्टिटी थिएन। 2057 सालमा चाहिँ नि तपाईँको कानुन मार्फत, ऐन मार्फत चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ नि स्थापना गरियो। पछाडि 62-63 सालको संविधानले चाहिँ त्यसलाई संवैधानिक चाहिँ अधिकार प्रदान गरेर चाहिँ राष्ट्रिय मानवाधिकार आयोगलाई अझ त्यसमा यो स्थापनाको कालमा पनि 47 सालभन्दा पछाडि सिभिल सोसाइटी, मानवाधिकार कर्मीहरू, देशका चाहिँ नि बौद्धिक व्यक्तित्वहरूले चाहिँ नि मानवाधिकार आयोग इन्डिपेन्डेन्टमा आयोग चाहिन्छ भनेर चाहिँ नि एक किसिमको आन्दोलन मुभमेन्टै चलाएर स्थापना भएको यो निकाय हो। यसमा यो स्थापना गर्नुमा वास्तवमा सरकारको मात्रै होइन, नेपालको त्यो बेलाको सिभिल सोसाइटीको असाध्यै महत्त्वपूर्ण भूमिका छ। त्यो कुरालाई अन्यथा मान्न हुँदैन। सँगसँगै अहिले कार्यान्वयन किन भएन भन्ने कुरा सन्दर्भ के कसो छ भन्नुहुन्छ भने 47 सालमा पनि हजुरको जुन जनआन्दोलनको क्रममा पनि हजुरको मानवाधिकार उल्लङ्घनका थुप्रै घटनाहरू भए। पञ्चायतमा पनि तपाईँको पञ्चायत सरकारले, त्यो बेलाको राजा सरकारले पनि तपाईँको सिभिलियनहरूलाई माथि विभिन्न खालका चाहिँ नि मानवाधिकार विरोधी काम कदमहरू अथवा चाहिँ नि कतिपय मान्छेहरूलाई चाहिँ बेपत्ता बनाउने, कतिपय मान्छेहरूको हत्या गर्ने ती घटनाहरूमा अनुसन्धान नहुने जुन परिपाटीको एउटा ब्याकग्राउन्ड ब्याकअप हामीसँग थियो, त्यो आधारमा चाहिँ मानवाधिकार आयोग चाहिन्छ भनेर सिभिल सोसाइटीले स्थापना गरेको हो। अनि जब स्थापना भइसकेपछि पनि 47 सालको 46-47 को आन्दोलन, त्यसपछि आइसकेपछि फेरि 52 सालदेखि चाहिँ तपाईँको जनयुद्ध सुरु भयो। युद्ध माओवादी चाहिँ युद्धमा आए, सशस्त्र सङ्घर्ष सुरु भयो।
सशस्त्र सङ्घर्ष सुरु।
62-63 सालसम्म आइपुग्यो। त्यहाँसम्म आइपुग्दाखेरि वास्तविक मानवाधिकार आयोग एउटा इन्डिपेन्डेन्ट चाहिँ नि आयोग चाहिने रहेछ भन्ने कुरा चाहिँ जुन घटनाहरू घटे त्यसमा राज्यले चाहिँ निष्पक्ष अनुसन्धान गर्न सकेन। त्यसपछि इन्डिपेन्डेन्ट आयोगको चाहिँ बढी चाहिँ नि महसुस भयो नेपाली जनतालाई र स्थापना भएको हो। अनि 62-63 पछि पनि तपाईँको के भने विभिन्न खालका चाहिँ नि सामाजिक तथा राजनीतिक आन्दोलनहरू, मुभमेन्टहरू चले, त्यो अधिकारको नाममा चाहिँ नि चले। त्यो बेला पनि के भयो भन्नुहुन्छ भने 62-63 पछि पनि हजुरको यो गणतन्त्र स्थापना हुनुभन्दा अगाडि जुन संविधान सभाको निर्वाचनको प्रक्रियामा पनि थुप्रै खालका चाहिँ पोलिटिकल कन्टेस्टेसनहरू, राजनीतिक चाहिँ तपाईँको झडपहरू, राजनीतिक दलको बिचमा हुने चाहिँ यही झगडाहरू, खास गरी आक्रमणहरूलाई पनि तपाईँको राज्यले सम्बोधन गर्न नसक्ने परिस्थितिमा चाहिँ मानवाधिकार आयोगको त्यसको विश्वसनीयता, त्यसको रिलायबिलिटी चाहिँ बढी हामीले देखेका हौँ।